गाइज अब चाहिँ हामी निकाल्न जाउँ होइन, के कतिवटा माछा पर्छ हेरौँ होइन। दुईटा होइन, तिनवटा। ओए गाइज सर्पा, ओ my God, माछा खान आउँदाखेरि सर्पा परेछ यार। ओहो मरेको कि जिउँदो यार, जालै आम्मामा पुच्छर त लास्ट गोदो छ यार। के सर्प होला यार यस्तो यार, डेन्जरै ठुलो रहेछ क्या। आम्मामा आम्मामा खतरा छ त यार, के हो यस्तो? ओए मान्छेले बनाएको जस्तै छ त यार। आजको माछा चाहिँ यो है ठुल्ठुलो परेको यार, निकाल्नु पर्ने हुन्छ होइन। भक्काभक जालमा यस्तो फँसेको हुन्छ यिनीहरू, यिनीहरूलाई निकाल्नु पर्ने हुन्छ। परिसकेको रहेछ होइन चट्ट पारामा। आम्मामा गाई यहाँ खतरा सर्प छ क्या यस्तो गाइस देख्न सक्नुहुन्छ। आम्मामा ओए खतरा यार कोफ्रा, ओए खतरा सर्प यार। सो हेलो नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र हो म पनि सन्चै आरामै छु। भिडियो नहालेको नि एक हप्ता भइसक्यो होइन, तर आज भ्लग बनाउँदै खोलातिर जाँदैछु। के गर्ने दाजुभाइहरू, आफू त गाउँले परियो, गाउँले भ्लग ट्याक्क जङ्गल जङ्गल देख्न सक्नुहुन्छ। जाँदैछु खोलातिर होइन फिसिङ गर्नलाई। पैसा छैन, पैसा कमाउनै पऱ्यो गाइस, बर्खाको बेला जान त नपर्ने, गाह्रो छ दाजुभाइहरू। यस्तो जङ्गलको बाटो होइन, खोलातिर जाँदैछु म। सो त्यही हो, आज चाहिँ फिसिङ गर्न जाँदैको। आज गएर जाल थाप्ने यो रडले होइन, बाँसको यो चाहिँ ब्याम्बो, अनि भोलि चाहिँ निकाल्न जानुपर्छ। सो अलराइट गाइज, म अहिले खोला आइसकेँ, देख्न सक्नुहुन्छ माथि खोला बवाल ठुलो आएको छ। त्यही हो गाइज, भोलि अब 2 किलोसम्म माछा मार्ने सोच छ होइन, के कसो पर्छ भोलि माछा होइन, भोलिको दिनै थाहा हुन्छ। आज थापेर जाने हो, भोलि निकाल्न आउने हो बिहानै होइन, मर्निङमा ट्याक्क लाएर। सो अलराइट गाइज, अब चाहिँ लाग्यो जाल थाप्नलाई, हातमा जाल साल अनि रड लिएर अब चाहिँ थाप्नुपर्छ। ओए झन्डै लडे यार, आम्मामा घाम लाएर यार, यस्तो गर्मी भइरहेछ, यस्तो गर्मी भइरहेछ गाइज। त्यही हो, दुःख छ यार गरी खान। ल दाजुभाइ दिदीबहिनीहरू, भिडियो हेर्दै राख्नु होला अन्तिमसम्म होइन। ट्याक्क अब म जाल थाप्छु होइन, त्यही हो, कहिलेकाहीँ यसो जाल थापेको भिडियो पनि बनाउनु पऱ्यो भनेर ट्याक्क लाएर यो जाल थापिदिउँ होइन। जाल चाहिँ पुरै रेडी गरेर 27वटा ल्याएको होइन, हुन्छ होइन। यसरी हामीले चाहिँ ढुङ्गा हालेर लानुपर्ने हुन्छ। यसरी चाहिँ ढुङ्गालाई फुटाउनु पर्ने हुन्छ गाइस, ट्याक्क लाएर। यति मेहनत गरेर भिडियो बनाइरहेको छु, एक लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला दाजुभाइहरू। ओ गाइस, फर्स्ट सुरुको जाल है यो चाहिँ, ट्याक्क लाएर अब यहाँ फिसिङ। ल यसरी यहाँ थाप्नु पर्ने हुन्छ। यो यत्रो ढुङ्गामा बाँध्यो भने चाहिँ बगेर लाँदैन यसलाई। ल ट्याक्क लाएर अब यसलाई यहाँ यसरी छोडिदिनु पर्ने हुन्छ होइन। त्यही हो गाइस, एउटा जाल चाहिँ ल थापिसक्यो, भोलि माछा पर्छ होइन, ट्याक्क लाएर यहाँ। सो गाइस, म चाहिँ अहिले फेरि अर्को जाल थाप्न जाँदैछु होइन, त्यो चाहिँ यहाँनिर थाप्ने हो ट्याक्क लाएर। अब यसरी फालिदिनु पर्ने हुन्छ। ल यो जाल पनि थापियो।
जाल थापेर चाहिँ भ्याइसकेको छ। अब भोलि आउनुपर्छ नेक्स्ट टाइम होइन, भोलि मर्निङमा आउनुपर्छ, बिहान बिहानै ट्याक्क लाएर ओह्रालो खुर्र दौडी आउनुपर्छ। जालमा माछा परिरहेको हुन्छ। आज वेदर पनि होइन, मौसम पनि बबाल छ, यस्तो खुल्ला आकाश छ, निलो आकाश होइन। आज पानी पर्दैन जस्तो छ, त्यही पनि रातिको कुरा के हुन्छ होइन, कसलाई के थाहा। त्यही पनि आज चाहिँ पुरै जाल थापेर भ्याइयो। सो गाइस त्यही हो, ट्याक्क घाम पनि डुब्न आँटिसक्यो अहिले होइन। अनि खोला देख्न सक्नुहुन्छ माथि खोला सर होइन, सिनेमेटिक हानिदिउँ क्या। आम्मामा गाई चाहिँ खतरा सर्प छ क्या, यस्तो आएको होइन, ढुङ्गाभित्र पसिहालेको। तपाईँहरू देखाउँछु होइन, यो ढुङ्गाभित्र छ कि यो सर्प चाहिँ डेन्जर कलरको छ यार, भागिसक्यो क्या गाइस, देख्न सक्नुहुन्छ। आम्मामामा ओए खतरा सर्प यार, पानीमा गयो यार, ओए खतरा यार, आम्मामा ओए आयो आयो टुक्न आएको यार, देख्न सक्नुहुन्छ गाइस सर्प। ओए गयो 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 गयो, आम्मामा डुबुल्की हान्ने यार, ल यार पानीले बखार, ल यार तल यार।
The next day.
So hello everyone, this is the next day. आज चाहिँ नेक्स्ट डे हो। अनि आज चाहिँ हिजो पानी परेर खोला पनि बढिरहेको छ। हिजो थापेर आएको, फेरि आज निकाल्न जानुपर्ने। आज के जाल के कति जाल पाउने हो के नपाउने हो अब वहीँ गएपछि थाहा हुन्छ होइन। खोला हल्का बढिरहेको छ, धेरै त बढिरहेको छैन। सो देख्न सक्नुहुन्छ हाम्रो गाउँको चौतारो अस्ति भर्खर बनायो, पुरा लेउ लाहा होइन, पुरा चिप्लिन्छ कि त्यहाँ माथि हिँड्यो भने अझै बढी लेउ लाउने हो भने हरियो लेउ लाउने खतरा चिप्लिन्छ। हुन्छ आज पुरै वेदरहरू होइन खुल्ला खुल्ला होला जस्तो, आज घाम चर्केला जस्तो छ, त्यही हो। अनि कालो मान्छे कालै भइला जस्तो छ, फेरि घामले डढेर यताउति हिँड्नुपर्छ कि घाममा, आफ्नो लागि हो नि त, त्यो भएर हिँड्नुपर्छ। यता चाहिँ देख्न सक्नुहुन्छ पुरा मेरो टोपीमा होइन गोप्रो राख्ने मैले यसो बनाएको कि सुपर ग्लुले जमाएर। अनि प्लस यहाँ चाहिँ नट पनि कसिदिएको छु मैले माथिबाट तलसम्म, ट्याक्क यसरी लाउने हो, देख्न सक्नुहुन्छ। अनि ट्याक्क यहाँ क्यामेरा हुन्छ, ट्याक्क तल काम गरेको होइन, जालसाल निकालेको थापेको निकालेको त्यो खिच्ने हो कि, त्यही हो। अनि लागौँ अब बाटबाटै होइन, सर देख्न सक्नुहुन्छ। दिदीबहिनीहरू त्यही हो, झन्डै चिप्लेको यार, तपाईँको यस्तो लेउहरू छ कि प्ल्यात्त प्ल्यात्त चिप्लिन्छ। अन्त एउटा खुट्टा चिप्लियो भने त गयो कि पुरा पछाडिको ब्याक साइड ठोकिन्छ होइन। के गर्नु, यस्तै छ चिप्लो, देख्न सक्नुहुन्छ गाइस, गाह्रो छ। अब लागियो खोलातिर। सो गाइस अहिले खोला पनि आइसक्यो होइन, एकदम धेरै एक्साइटेड छु होइन, माछा के कति पऱ्यो भनेर तपाईँहरूलाई म देखाइ नै हाल्छु होइन। देख्न सक्नुहुन्छ जालहरू यहाँ थापेको छ है, धागो देख्नुभयो होला, त्यहाँ छ, यहाँ छ, माथि चाहिँ धमिलो आइरहेको छ। अनि म पनि हिउँसम्म आइरहेको होला गाइस, के गर्नु होइन। अब धेरै ढिलो नगर्नु मलाई नि, मेरो झोलामा त पुरै कमिला आएछ कि, आमामा कालो कमिलाले टोक्यो भने चाक ठाडो पाडी पाडी टोक्छ यसले, देख्न सक्नुहुन्छ भागेको। So all right guys, all right. So म चाहिँ अहिले खोलामा आइसकेँ, देख्न सक्नुहुन्छ खोला कसो माथि खोला होइन। अब जाल चाहिँ निकाल्नु पर्ने हुन्छ, एउटा यहाँ छ है, माथि बढेर जाल पाखामा रहेछ होइन। थापेको चाहिँ हिजो स्टार्टिङमा यहीँ हो, अब यहीँ निकाल्नुपर्छ होइन। जालहरू के कता छ, जाल चाहिँ भित्र माछा मात्रै परेको होइन, माछा नै परेको रहेछ त्यहाँ, ओए माछा परेको रहेछ एउटा, फाइनली दुईवटा गाइस, दुईवटा माछा परेको छ स्टार्टिङमा होइन। ट्याक्क मिठो माछाहरू सोधै हो, खुसी लाग्यो होइन। स्टार्टिङमा दुईवटा पऱ्यो, तपाईँले देख्न सक्नुहुन्छ। लास्ट चिप्लो छ, मोजा पनि छैन मसँग होइन। दुईवटा माछा परिसकेको छ असला होइन, ट्याक्क लाएर अब अर्को जाल निकाल्नु गाइस होइन। पर्न चाहिँ यसमा दुईवटा माछा परेको रहेछ, एउटा चाहिँ ठिकै छ होइन, एउटा चाहिँ तपाईँको खाइदिएछ कि माछा, देख्न सक्नुहुन्छ यहाँ।
पुरै धुँदै धुँदा उनीहरू खाइदिएछ। यहाँ टाउको देख्न सक्नुहुन्छ, आँखाहरू है। माछा खाइदिएछ कि केले, यो पानीमा के हुन्छ कुनि, त्यस्तो माछा खाने जीवहरू हुन्छ होला होइन। त्यहाँ निकाल्न जाउँ होइन। एउटामा एउटा माछा परेन, एउटा ठुलो परेर आइदिनु नि भनेको। ओइ पऱ्यो क्या यार, लिखी लिखी होला यार। My God, आयो क्या, ओइ आयो आयो, एउटा पऱ्यो यार, दुइटा पऱ्यो। सानो सानो भने आम्मामा पर्न चाहिँ पऱ्यो है, ट्याक्क लाएर। यति सानो माछा धरि परिरहेको कि। ओहो my God, बल्ल बल्ल ठुलो पऱ्यो यार। त्यो अब यहाँ जाल निकाल्नुपर्छ है, यसमा बढी माछा आउँछ कि, फेरि राम्रो क्वालिटीको हो, मसिनोवाला हो कि, यो मसिनो माछा मात्रै पर्छ। हेरौँ अहिले के कति पर्छ होइन।
सो गाइस अब चाहिँ हामी निकाल्न जाउँ होइन, के कतिवटा माछा पर्छ हेरौँ होइन। ट्याक्क लाएर
यहाँ छ पानीको ढुङ्गा चाहिँ, यहाँ छ जाल। अब हेरौँ है त के कति पर्छ। पर्छ होला यार 5-6 वटा त, तर ठुलो ठुलो पर्दैन, सानो सानो पर्छ। परेपछि पर्नलाई पर्छ, बालुवामा गाडी हुन्छ होइन। एउटा माछा एउटा देखियो होला, दुईवटा, दुईवटा मात्रै परेछ,
दुईवटा होइन, तिनवटा। ओए गाइस सर्पा, ओ my God, माछा खान आउँदाखेरि सर्पा परेछ यार। ओहो मरेको कि जिउँदो यार, त्यहाँ जालै फाल्न पर्ने हुन्छ कि मैले। देख्न सक्नुहुन्छ सर्पा होइन, सर्पदेखि ओभर डर लाग्छ कि फेरि। देख्न सक्नुहुन्छ सर्पा, आम्मामामा कत्रो यार सर्पा यार। ए आमा, जालै फालिदिनु पर्ला जस्तो लाग्यो यार। जाल चाहिँ होइन, यसलाई मारेर भने नि माछा त लिएर जानुपर्छ। माछा खान आइरहेको रहेछ कि सर्प यार। ओ my God, पुरा जालमा अड्किरहेको छ कि, के गर्ने होला यार। माछा पऱ्यो होला, म त बाम पऱ्यो होला भनेर आएको, बरु बाम पर्नु नि यति लामो होइन। पुरा सर्प परिरहेको रहेछ क्या, पानीमा उब्बर हुन्छ सर्प चाहिँ। माछा खान आएर रहेछ, अनि माछा खान आउँदाखेरि जालमै अड्केर मरेछ जस्तो छ होइन, चले छैन, डरै भइसक्यो सर्प नि। सो गाइस सर्प देख्न सक्नुहुन्छ, आम्मामा कत्रो यार। ए यो ठुलै कालले बचेछ यार, देख्न सक्नुहुन्छ आम्मामा सर्प कत्रो यार। ए आमा, ओ my God, खतरा यार सर्पको देख्न सक्नुहुन्छ आँखा होइन। सर्प तर मरिसकेको रहेछ कि, त्यसमा झन् धेरै माछा पर्छ भनेर थाहा पाएको, उल्टो सर्प परेछ कि। अब सर्पलाई निकालेर फाल्नु पर्ने हुन्छ होइन। आम्मामा पुच्छर त लास्ट बोधो छ त यार, के सर्प होला यार यस्तो यार, डेन्जरै ठुलो रहेछ क्या। आम्मामा।
यो ढुङ्गामा निकालौँ होइन, ट्याक्क असला माछा भरे कसले मिठो बजाउँछ पऱ्यो भने होइन, परेन भने त त्यही हो, कता अड्क्यो कि अब यो एउटा माछा सानो परेको रहेछ तर पर्नलाई परेको रहेछ, त्यही हो। ओ गाइस आम्मामा परेछ है, परेछ ट्याक्क लाएर बबालाई ठुलो परेछ, एउटा सानो एउटा ठुलो परेछ। ल चट्ट मारमा त्यसको साथसाथै काठ पनि परेको रहेछ, ढुङ्गासँग फालेर अब झोलामा हाल्नुपर्ने हुन्छ होइन। त्यही हो, यो कताबाट निकाल्ने, कहाँबाट फस्छ फस्छ जालको फेरि क्वालिटी बबाल छ, माछा त परिहाल्छ। सो भर्खर घाम पनि लागिरहेको छ होइन, घाम चाहिँ उतो डाँडाबाट भर्खर निस्किँदैछ गाइस। अब फेरि यहाँ माछा निकाल्नु हामी ट्याक्क लाएर आयो गाइस, एउटा माछा ट्याक्क लाएर फर्केको रहेछ, फेरि कोही परेको रहेछ, आउनु आयो दुइटा आयो गाइस, ट्याक्क लाएर मिठो माछा आयो ल, ट्याक्क लाएर असला होइन। माछा भरिमा मन पर्ने मलाई असला माछा हो, देख्न सक्नुहुन्छ ओपर ठुलो परेको रहेछ होइन, चट्ट पारामा। अब अर्को जाल निकालौँ गाइस।
यो गाइस अब चाहिँ हामी निकाल्न जानुपर्ने हुन्छ ट्याक्क लाएर होइन। जालको गोटी जति जम्मै ओह्रालेको जस्तो छ। फन्किने रेखा त जाललाई क्या, एउटा माछा परिदिए त हुन्थ्यो भनेको, कता अड्क्यो अड्क्यो अब। ओए गाइस एउटा त परेछ, मिठो माछा परेछ, ट्याक्क लाएर देख्न सक्नुहुन्छ असला। माछा चाहिँ परिसकेको छ ल ट्याक्क लाएर। सो अहिले घाम पनि आइसकेको छ, त्यस्तै 7-8 बजे होला। म चाहिँ अहिले जाल निकाल्दैछु यहाँ होइन। अब यहाँ निकालौँ होइन, माछा पर्छ कि पर्दैन। आजा मछली हमारा जाल में,
इधर गया मछली मेरै ढाडिया भने जस्तो होइन। एउटा माछा परिसकेको छ यहाँ, ढिक गरिरहेको छ होइन, काउरो परेको छ फाइनली होइन। ओइ ओइ च्याती यार, काउरो परेको रहेछ, च्याक्क लाएर असला पनि परेको रहेछ होइन, काउरो असला भट्टी पसला भने जस्तो ट्याक्क लाएर दुईवटा माछा चाहिँ यहाँ परिसकेको रहेछ, देख्न सक्नुहुन्छ कि। यो चाहिँ अर्कै माछा हो कि काउरो भन्ने, त्यही हो। फेरि अर्को जाल निकालौँ।
जाल चाहिँ अब निकालेर भइयो। अब यहाँ माछा खनौँ होइन, अनि निकाल्नुपर्छ के कति छ माछा त पर्न त आज त टन्नै परेछ गाइस, ठुलो सानो गरेर। सर्प परिरहेको कि म त झस्याङ्ग भएको, म त बाम परेछ कि भनेर झस्याङ्ग भएँ। यसो त सर्प रहेछ कि, देख्न सक्नुहुन्छ माछा परिरहेको छ ट्याक्क लाएर। माछै माछा छ जालमा, त्यो त ठुल्ठुलो पनि लाख आज। सो अब चाहिँ निकाल्न पर्ने हुन्छ।
निकाल्नु पर्ने हुन्छ होइन, भक्काभक जालमा यस्तो फँसेको हुन्छ यिनीहरू, यिनीहरूलाई निकाल्नु पर्ने हुन्छ। पुरा मेरो ढाड सेकिँदैछ कि पछाडि तातो घाम आयो होइन। अब यहाँ यो माछा निकाल्न अलिक समय लाग्छ, त्यही भएर मेरो ढाड सेकिने हो आज। ट्याक्क लाएर देख्न सक्नुहुन्छ गाई असल माछा फेरि प्लास्टिकमा हाल्यो होइन। सो अब चाहिँ माछा निकालिसकेर हेर्छु है त गाइज, ट्याक्क लाएर। आजको माछा चाहिँ यो है ठुल्ठुलो परेको यार, कति 2 किलो भइदिएर हुन्थ्यो भनेको होइन। अब के कति हुन्छ घर लगेर जोख्नु पर्ने हुन्छ। आजको माछा यति हो ल, ट्याक्क लाएर। सो गाइज लास्ट थाकियो, अहिले चाहिँ खोलाबाट धेरै माथि आइसकेँ, खोला चाहिँ तल हो, अहिले चाहिँ म डाँडातिर आइसकेँ होइन। के हो यार यस्तो, आम्मा खतरा छ त यार, के हो यस्तो, ओए मान्छेले बनाएको जस्तै छ त यार, फुल जस्तो के स्याउला, अनि पुरा हरियै छ यो होइन। अनि यसको डाँठ चाहिँ कहाँ छ, डाँठ पनि छैन, अनि यो मरेको पनि छैन, कहिले बोटबाट खसेछ क्या हो। आम्मा यस्तो पनि हुँदो रहेछ नि संसारमा। ट्याक्कै हेर्नु न, पुरा फुलको फिनिसिङ छ क्या, त्यो गुलाबको फुल जस्तै कि अरू फुल जस्तै हुन्छ नि, त्यस्तै फुल जस्तै हेर्नु न,